कार्यक्रम सञ्चालिकाज्यू, आजको यस कार्यक्रमका सभाध्यक्ष श्री बालकृष्ण शर्माज्यू, सहप्राचार्य श्री भीम प्रसाद उपाध्यायज्यू, स्कुल इन्चार्ज सन्तोषी गिरीज्यू, सम्पूर्ण शिक्षक साथीहरू तथा हाम्रो निमन्त्रणा स्वीकार गरी आज यहाँ पाल्नुभएका सम्पूर्ण अभिभावक तथा विद्यार्थीहरूमा म डिसिप्लिनरी इन्चार्ज एवं विज्ञान विषय शिक्षक विशाल पौडेलको तर्फबाट आजको यो बधाई तथा सम्मान कार्यक्रममा सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम यस कार्यक्रममा स्वागत मन्तव्य राख्ने मौका दिनुभएकोमा म हाम्रो निर्देशक सर श्री बालकृष्ण शर्माज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रम बधाई तथा सम्मान कार्यक्रम मात्र नभई यो हाम्रो विद्यालय परिवारको बिचमा खुसी साटासाट गर्ने कार्यक्रम पनि भएकोले म सम्पूर्ण अभिभावकज्यू र विद्यार्थी भाइ बहिनीहरूलाई पुनः स्वागत गर्न चाहन्छु। शिक्षक, विद्यार्थी र अभिभावक सबैको मेहनतबाट यस वर्ष हामीले एसईई परीक्षामा असाध्यै गौरव गर्न लायक र ऐतिहासिक नतिजा प्रकाशन गर्न सफल भएका छौँ। त्यसकारण म सबै विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु र यसरी नै यो नतिजाको निरन्तरताको लागि हामी सबै शिक्षक साथीहरू क्रियाशील भएर लागिरहेका छौँ। हाम्रो यो शिक्षक, विद्यार्थी, अभिभावक र विद्यालय बीचको सम्बन्ध अझै गाढा हुँदै जाओस् र भविष्यमा पनि हामीले यस्तै उत्कृष्ट नतिजा ल्याउन सकौँ भन्ने हाम्रो चाहना छ। समय सापेक्ष गुणस्तरीय शिक्षालाई हामीले विद्यालयको प्रतिबद्धताको रूपमा लिँदै बाल मैत्री पठन पाठनमा हामीले विशेष जोड दिएका छौँ। कक्षा कोठामा प्रविधिको समुचित प्रयोग गर्दै प्रयोगात्मक र परियोजनामा आधारित भएर हामीले शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गरिरहेका छौँ। त्यसकारण म सबै अभिभावकज्यूहरूलाई हामीलाई फेरि पनि विश्वास गर्दै आफ्नो छोराछोरीहरूलाई हाम्रो विद्यालयमा भएको म्यानेजमेन्ट तथा कम्प्युटर साइन्स संकायमा भर्ना गरी हाम्रो सम्बन्धलाई अझै नै गाढा बनाउँदै लैजान र भविष्यमा पनि अझै उत्कृष्ट नतिजा ल्याउने वातावरण सिर्जना गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अन्त्यमा म एउटा विज्ञान शिक्षक भएकोले मेरो भाषा या व्याकरणमा कुनै त्रुटि भएमा म क्षमा चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सरलाई। उहाँले सम्पूर्ण अभिभावकज्यूहरू लगायत सम्पूर्ण विद्यार्थीहरूलाई स्वागत गरेर गइसक्नु भएको छ।
आँखाभित्र लुकेका सपनाहरू बोल्न थालेका छन्, समयका पान्नाहरूमा सुनौलो रङ लेखिन थालेका छन्। आजको यो दिन केवल सम्मानको होइन, यो सङ्घर्ष, आँसु र दुःखको कवच हो। शुभ बिहानी यहाँ उपस्थित आदरणीय निर्देशक बालकृष्ण शर्मा सर, विषय शिक्षक शिक्षिकाहरू, अभिभावकज्यू र आजको खास हाम्रो अतिथि हाम्रा प्यारा जुनियर भाइ बहिनीहरू। म यसै विद्यालयको कक्षा 12 मा अध्ययनरत छात्रा अस्मी गुरुङ। सर्वप्रथम सबैलाई एसईई परीक्षामा सफलता प्राप्त गर्नुभएका सबै जुनियर भाइ बहिनीहरूलाई हार्दिक बधाई छ। यो सफलता केवल अङ्कको खेल होइन, यो तपाईहरूको धैर्यता, सङ्घर्ष र आशाका किरणहरूको प्रतिफल हो। आज तपाईहरू एउटा कक्षा 10 को सुनौलो यात्रा पार गरेर अब नयाँ यात्रा, भविष्यको नयाँ यात्रामा जाँदै हुनुहुन्छ र म तपाईहरूको अग्रज भएको नाताले यहाँ केही कुराहरू साँचो मनले पोख्न चाहन्छु, केही त्यस्ता अनुभूति।
असार 16 गते राखेको यो स्वागत तथा शुभकामना अर्थात् बधाई कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका विद्यालयका संस्थापक निर्देशक बालकृष्ण शर्माज्यू, विद्यालयका सह प्राचार्य भीमप्रसाद उपाध्यायज्यू, स्कुल इन्चार्ज सन्तोषी गिरी म्याम लगायत सम्पूर्ण शिक्षक साथीहरू, आजको हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण अभिभावकहरू, साथै आजका विशेष अतिथि हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरू, विगत लामो समयदेखि ज्योतिकुंज विद्यालयले यस्तै नतिजाहरू प्रकाशन त गर्दै आएको थियो, तर यसपालि हामी विशेष छौँ। यसपालि हामी शतमा 100% प्लस स्पेसल एउटा पनि ल्याउन सफल भएका छौँ। यो सबै तपाईँहरूको साथ, बाबु नानीको मेहनत र हाम्रो साथको कारणले त्रिपक्षीय बन्डिङको कारणले सफल भएको हुनुपर्छ जहाँसम्म मलाई लाग्छ। अब भर्खरै विद्यार्थी नानीले भनेको कुरा मलाई याद भयो, गलत बाटो रोजियो भने हामी धेरै घुमाउरो बाटो हिँड्नुपर्ने हुन्छ। हामीले सही ट्र्याक रोज्न सकिएन भने हामी धेरैतिर घुम्नुपर्ने हुन्छ। ख्याल गर्नुपर्नेछ अभिभावक एवं विद्यार्थी दुवैले। विद्यार्थीहरूको यो पनि ठिक त्यो पनि ठिक, यो इन्भाइरोमेन्टभन्दा बाहिर जानु भए अझै बेस्ट हुन्थ्यो कि, त्यो कौतूहल त आउन स्वाभाविक हो, किनभने यस्तो उमेर हामीले पनि पार गरेर आएका थियौँ, अभिभावक तपाईँहरूले पनि पार गरेर आउनुभएको छ। के गर्दा ठिक हुन्छ भन्ने डाउट हुने एज हो। साथीले यो गरौँ भन्यो ओके, त्यो पनि ठिकै छ, अर्को साथीले यो गरौँ भन्यो भने त्यो पनि ओके ठिकै छ, यस्ता कुराहरू हुन सक्छ। तर बाबु नानी हो, बिस्तारै सोचेर मनन गरेर गर्नुहोला। आजसम्म हामीले तपाईँहरूलाई नर्सरीदेखि अथवा धेरै तल्लो लेभलदेखि तपाईँहरूलाई यहाँसम्म ल्याएका छौँ। अब पनि होमली इन्भाइरोमेन्टमा, फ्रेन्डली इन्भाइरोमेन्टमा तपाईँलाई 11-12 विथ कम्प्युटर साइन्स यहाँ भएको हामी प्रोभाइड गर्नेछौँ। पुरै फ्रेन्डली इन्भाइरोमेन्ट हुन्छ। स्कुल लेभल र अब 11-12 को लेभल थोरै फरक छ, स्कुलमा जस्तो नसोचिदिनु होला। तपाईँहरू 11-12मा हामी सबैको साथी हो, अभिभावकको पनि साथी हो। तपाईँहरू छोराछोरी मात्रै होइन, छोराछोरी हो पहिला, दोस्रो साथी पनि हो, हाम्रो पनि तपाईँहरू साथी हो। मैले तपाईँहरूलाई 11-12मा एज अ +2 कोअर्डिनेटरको रूपमा welcome गर्न पाऊँ यही आशा राख्दछु। अभिभावकहरू तपाईँहरू ढुक्क हुनुहोस्, जसरी हामीले 10 क्लासको नतिजा राम्रो ल्याउन सफल भयौँ, 12को नतिजा पनि तपाईँहरूको राम्रो हुन्छ। हामी हाम्रो तर्फबाट मेहनत गर्छौँ, हजुरहरूले गर्नु नै हुन्छ। हामी आशा छौँ हाम्रा विद्यार्थी भाइ बहिनीहरू त गरिहाल्छन्, यिनीहरूको भविष्य त अब मेहनत।
चन्द्रकला मिस, नजिकै सन्तोषीको भावनाले सन्तोषीको राम आइरहेको छ। विद्यालयका भाइस प्रिन्सिपल, इन्चार्ज र सबै तहमा अध्यापन गर्नुहुने आदरणीय सर म्याडमहरू र अति आदरणीय अभिभावकज्यूहरू र प्यारा छोराछोरीहरू सबैलाई आजको यो ग्यालीमा म विद्यालयको तर्फबाट यहाँहरूलाई सम्मान गर्न चाहन्छु, आदर गर्न चाहन्छु र आज यो रमाइलो क्षणमा खुसियाली बाँड्न पनि चाहन्छु। नमस्कार, सबैलाई नमस्कार हजुर। र म आज धेरै बोल्ने मनमा छैन, मुडमा पनि छैन। खुसीमा पनि मानिसका आँखा रसाउँछन्, दुःखमा पनि मान्छेका आँखा रसाउँछन् र अभिभावकले जन्माएदेखि अभिभावकले यहाँसम्म ल्याइपुर्याउँदा, यहाँभन्दा अझै अगाडि लैजाँदै गर्दा बाटो बाटोमा तपाईँ अभिभावकहरूलाई धेरै मनमा भक्कानो छुटेर आउला। मेरो छोरीले, मेरो छोराले यस्तो गर्यो, यति हासिल गर्यो भनेर तपाईँको मनमा ती कुराहरू आउँछन्। तपाईँले बच्चा बच्चीले नदेख्ने गरेर आँसु पुसेको होला, कतिपटक पुस्नुभयो होला। मैले पनि मेरा चारवटा बच्चाहरू विभिन्न तहमा उत्तीर्ण गर्दै जाँदा पटक पटक कसैले नदेख्ने गरेर खुसीका आँसु बगाएको छु। आज यो विद्यालयमा म एट्याचमेन्ट भएको 26-27 वर्ष लगातार भयो र कलेजमा 32 वर्ष रहेँ, एसओएसमा 17 वर्ष पढाएँ। मेरो लामो यो शैक्षिक करियरमा यो विद्यालयमा विद्यार्थीको नतिजा उत्कृष्ट आओस् भनेर आफ्नो बुद्धि विवेकले भ्याएसम्म र मेरो टिममा रहनुभएका साथीहरूले पनि आफ्नो क्षमताले भ्याएसम्म अहोरात्र खटिनुभयो, हामी पनि खटियौँ र रिजल्ट हेर्दा अहिले हामीलाई अत्यन्त हर्ष भइरहेको छ। र विद्यालयको रेकर्डमै अहिले
गौरवको क्षण र हर्षितको क्षण हाम्रो आदरणीय सरले दोस्रो हातद्वारा सम्मान गर्दै हुनुहुन्छ। हाम्रो अत्यन्तै मेहनती र अनुशासित पनि दुवै रहेको थिए। सलिनलाई हामीले यसरी सम्मान गर्न पाउँदा एकदमै हर्षित र गर्व भएको महसुस गरेका छौँ। हार्दिक बधाई तथा सम्मान छ।
र यस्तै गरी दोस्रो स्थानमा यसपालि हाम्रो रिजल्टमा दोस्रो स्थानमा रहनुभएको छ सुहाना गुरुङ। सुहाना गुरुङलाई पनि म स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु र अबिर लगाइदिनु हुन इन्चार्ज लगायत अनुरोध गर्दछु। खाता लगाइदिनु हुन अनुरोध गर्दछु र उहाँको गार्जेन पनि अगाडि हुनुहुन्छ, दाइ अगाडि आउनुहोला र दाइलाई पनि अबिर लगाइदिनु हुन अनुरोध गर्दछु। र त्यस्तै गरेर मायाको चिनो नानी हो त्यो पनि अगाडि। त्यस्तै गरी तेस्रो स्थानमा हुनुहुन्छ आसिमा लामा। आसिमा लामालाई पनि अगाडि आइदिनु म अनुरोध गर्दछु। अबिर लगाइदिनु होला सन्तोष मिस। र खाता सर। र आसिमा लामा अहिले हाम्रो एसईको ब्युटी कन्टेस्टमा पनि फर्स्ट रनर भएर उहाँले प्रसिद्धि हासिल गर्नुभएको छ। त्यसको अर्थमा पनि उहाँलाई धेरै धेरै बधाई छ। र हाम्रा विद्यार्थीहरू हरेक क्षेत्रमा यसरी नै ट्यालेन्ट भइरहेका छन्, उहाँहरूलाई धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु। र माइजूलाई पनि अगाडि आइदिनु म अनुरोध गर्दछु। माइजूलाई पनि अबिर लगाइदिनु होला, खाता लगाइदिनु होला म अनुरोध गर्दछु। ठिक छ, हजुरहरू पनि यहाँ बस्दा हुन्छ, बस्नुहुन्छ। र आज यहाँ मैले फर्स्ट र सेकेन्ड थर्डलाई मात्रै यहाँ आमन्त्रण गरेँ र सम्मान हामीले अगाडि नै अगाडि गरिसकेका छौँ। यद्यपि मैले सबैको नाम उच्चारण गरेर यहाँ चाहिँ अब्बल विद्यार्थीहरू भनेर म अहिले कसैलाई भन्दिनँ। तपाईँहरूको जीवन अब्बल होस्, तपाईँ सफल हुनुहोस् हरेक क्षेत्रमा, यही चाहन्छु। र यसपालि हाम्रो विद्यालयमा 4.0 ल्याउने हाम्रो बाबु सलिन राना र त्यसपछि सेकेन्डमा सुहाना गुरुङ र थर्डमा हाम्रो आसिमा लामा। त्यस्तै गरेर मैले क्रमशः ए प्लस ल्याउने चाहिँ अहिले हामीसँग जम्मा जम्मी 28 जना छोराछोरीले ए प्लस ल्याउनु भएको छ, 28 जना हुनुहुन्छ। त्यस्तै गरेर 25 जना बाबु नानीहरूले ए ल्याउनु भएको छ र 4 जना बाबु नानीहरूले बी प्लस ल्याउनु भएको छ र 2 जना बाबु नानीहरूले चाहिँ बी प्लस बी ल्याउनु भएको छ। र अहिले हामीसँग सी प्लस पनि छैन, सी पनि छैन, डी प्लस पनि छैन र डी पनि छैन। यसैले सबैले चाहिँ अत्यन्त राम्रो खालको चाहिँ रिजल्ट ल्याउनु भएको छ र सबैलाई म बधाई भन्दै जान्छु। र एकपटक स्टेजमा आइदिनु होला, जस जसको नाम म उच्चारण गर्छु यहाँहरू स्टेजमा आइदिनु अनुरोध गर्दछु। यो सफलताको सँगसँगै 3.8 भन्दा माथि ल्याएका बच्चाहरू यो विद्यालयमा तपाईँ भर्ना हुनुभयो भने तपाईँहरूको मासिक शुल्क 100% छुट।
यो कुरा पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। र आफ्नो विद्यालयमा पढ्ने विद्यार्थीहरूको लागि पहिलो 3 महिनाको फी लाग्दैन भन्ने कुरा पनि यसभन्दा अगाडि नै अनाउन्स गरिसकिएको छ। यहाँहरूलाई त्यो खालको सुविधा पनि यहाँलाई हामीले उपलब्ध गराउनेछौँ। सँगसँगै विभिन्न टर्महरूमा र विभिन्न पढाइमा नियमितताको आधारमा, तपाईँसँगको भेटघाटको आधारमा विभिन्न हिसाब किताबले स्कलरसिप हामीले राखिदिएका छौँ। आज पनि पहिलो 5 जो गएर पहिला भर्ना गर्नुहुन्छ, पहिलो 5 जसले गएर आज भर्ना गर्नुहुन्छ, यहाँहरूलाई सुरुमा भर्ना शुल्क केही पनि लाग्ने छैन। यसरी मैले यहाँलाई चाहिँ भने। र सँगसँगै यहाँहरूसँग धेरै अफरहरू हामी दिन सकिन्छ, तर विद्यार्थी सङ्ख्या राम्रो होस् भन्ने हामी पनि चाहन्छौँ। किन भन्दाखेरि पैसा मात्रै सबै कुरा पनि होइन। अब कम्प्युटरको चाहिँ नयाँ विषय पनि थपिएको छ र आज पहिलो भर्ना हुनेलाई 3 महिनाको शुल्क छुट छँदैछ, भर्ना शुल्क पनि लाग्ने छैन। फर्स्ट जो जानुहुन्छ उहाँहरूलाई त्यसरी गरिनेछ। र बाँकीलाई पनि हामीले कम्तीमा तपाईँहरूलाई 25% यो विद्यालयबाट पास गर्ने सबैलाई 25% मासिक शुल्कमा छुट दिने घोषणा पनि म गर्दछु सबैलाई। किन भन्दा हामीले आफ्नो विद्यार्थीहरूलाई केही दिनुपर्ने हुन्छ र सम्झिसकेपछि +2 भनेको हाम्रो कुनै नाफाको व्यवसाय होइन, यो +2 भनेको सेवाको व्यवसाय मात्रै हो। यो कुरा यहाँहरूले बुझिदिनु हुन म अनुरोध गर्दछु। र हामीले व्यवहार गर्दा काहीँ कतै कहिलेकाहीँ गाली पनि गरियो होला, कहिलेकाहीँ नमिठो पनि बोलियो होला। मलाई फेयरवेल गर्ने सम्बन्धमा एकपल्ट सलिनले बोलेको कुरा याद छ, सरले हामी सबैको ढाडमा लट्ठीले सुङ्ख्याउनु भयो भनेर सलिनले भनेको थियो। त्यो सुङ्ख्याएको भएर पो हामी यहाँ आइयो भनेको थियो। आज यसरी आइयो क्या हामी, यस कारणले आइयो, यसरी आएको हामी। मैले अहिले यसरी चाहिँ रोकिरहेको छु। कुनै पनि कुरालाई नेगेटिभ नलिदिनु हुन म आग्रह गर्दछु। भन्न त मान्छेले जे पनि भन्दैला, तपाईँलाई what do
आज यस विशेष कार्यक्रममा एसईई परीक्षा सफलतापूर्वक सम्पन्न गरेपछि विद्यार्थीको प्रतिनिधित्व गर्दै म केही भनाइहरू राख्न चाहन्छु। एसईई हाम्रो जीवनको एक महत्त्वपूर्ण मोड हो। यसले हामीलाई हाम्रो निर्माणतर्फ अघि बढ्नको लागि एउटा बलियो आधार तयार गरिदिएको छ। यो चरण पार गर्दा हामीले मेहनत, धैर्य र सङ्घर्षको महत्त्वलाई बुझ्न पायौँ। आज हामीले एसईई परीक्षा सफलतापूर्वक पास गरेर जीवनको एउटा नयाँ अध्याय सुरु गरेका छौँ, अर्थात् जीवनको एउटा नयाँ पाटो सुरु भएको छ। हाम्रो यात्रा मेहनत, सङ्घर्ष र आशाले भरिएको छ। जस्तो उखान छ, अझ घाम त लाग्न बाँकी छ, बाटो त खुलेको मात्रै हो। हामीले मार्ग पत्ता लगायौँ, तर सफलताको पूर्ण घाम अझै हाम्रो पर्खाइमा छ। हामीले पछि गएर धेरै कुराहरू गर्नु छ, धेरै सफलता हासिल गर्नु छ। गुरुको आशीर्वाद बिना ज्ञानको ढोका खुल्दैन भने जस्तै हाम्रो सफलता केवल हाम्रो मेहनत मात्र होइन, गुरुजनहरूको अमूल्य आशीर्वाद बिना सम्भव थिएन। उहाँहरूले दिनुभएको माया, प्रेरणा, हौसला आदिले गर्दा नै आज हामी यहाँसम्म आउन सफल भएका छौँ। त्यसकारण म सम्पूर्ण कक्षा 10को तर्फबाट आदरणीय शिक्षकगणलाई म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। त्यसै गरी परिवार, सरी।
है, एसईईको बेलामा मलाई बिहान बिहान उठेर आउन एकदम गाह्रो हुन्थ्यो। I'm not a morning person. त्यति जति गाह्रो मलाई हुन्थ्यो त्यति गाह्रो शिक्षक शिक्षिकाहरूलाई नि हुन्थ्यो होला। एन्ड बिहान 4:30-5 बजे उठेर आउनु एन्ड then 12 hours यहाँ गर्नु, फेरि ओभर टाइम गरेर हाम्रो क्वेसन पेपर बनाउनु, चेक गर्नु अनि इभ्यालुएट गरेर अब हाम्रो मिस्टेक्सहरूलाई, हाम्रो कमजोरीहरूलाई भनेर एसईईको बेलामा कस्तो के गर्नुपर्छ भनेर सिकाइदिनु भएको र सिकाइदिनु भएकोमा नै हाम्रो यस्तो राम्रो रिजल्ट आएको हो जस्तो लाग्छ मलाई।
भने तपाईहरू सफलतामा कहिल्यै पनि नमात्तिनु र कुनै समस्या सानो असफलतामा तपाईहरू कहिल्यै पनि हतोत्साहित हुनु हुँदैन, किनभने जीवनमा धेरै कुराहरू तपाईहरूले अझ गर्नै बाँकी छ र पढ्ने विषयमा पनि तपाईहरू धेरै राम्रो अङ्क ल्याएकोले मात्र जीवनमा सफलता प्राप्त गर्छ भन्ने होइन। कति एभरेज स्टुडेन्टहरूले पनि राम्रो आफ्नो जीवनलाई राम्रो मोडमा लग्न सफल हुनुभएको छ।
के भन्न चाहन्छु भने विद्यार्थीहरू यो अहिले एसई दिइसकेपछि धेरै विद्यार्थीहरूको त्यो म एउटा अभिभावक भएको नाताले के हुन्छ भने धेरै डिमान्डहरू पनि आउने गर्छ। यसमा मैले एसईमा यदि मार्क्स ल्याएँ मलाई यो नै चाहिन्छ, त्यो भनेको एउटा अभिभावकलाई अलिकति प्रेसर दिनु हो। तपाईँहरूले आफ्नो घरको स्थिति, आफ्नो आर्थिक स्थिति के छ, आफू चाहिँ कसरी अगाडि बढ्नुपर्छ। अब तपाईँहरू सानो हुनुहुन्न, किनभने।
कार्यक्रम सञ्चालनको जिम्मा प्रदान गर्नुभएकोमा विद्यालय परिवारप्रति उच्च सम्मान व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। अन्त्यमा आफ्नो छोटो मन्तव्यसहित कार्यक्रमको विसर्जन गरिदिनु हुन आजका यस कार्यक्रमका सभाध्यक्षज्यूलाई अनुरोध गर्दै यहाँहरू माझबाट म पनि उजेल हुन चाहन्छु। हस्त धन्यवाद। जय ज्योतिकुंज।
मलाई विश्वासै लागेको थिएन चन्द्रकला म्यामले यसरी कार्यक्रम चलाउनु होला भनेर, म डराइरहेको थिएँ है। तपाईँलाई धेरै धेरै बधाई छ, असाध्यै राम्रोसँग कार्यक्रम सञ्चालन गर्नुभयो, बिचबिचमा कविता पनि पढ्नुभयो, खुसी लाग्यो। र गुरुआमा भनेको यस्तै हुनुपर्छ। र अब आज हामी कार्यक्रमको अन्तमा छौँ। बस्न त तपाईँहरूसँग यसरी नै अझै धेरै कुरा तपाईँहरूको तर्फबाट सुन्न पाए हुन्थ्यो। श्रेयाको मम्मीले कति भावना छोएर बोलिदिनु भयो, धेरैको मन छोएको जस्तो मलाई लाग्छ। अब मलाई त थाहा छ कतिपटक म लिन पनि पुगेको थियो होला कुनै समयमा। यी विभिन्न कुराहरू चाहिँ छन्, कति अभिभावकजीहरू यहाँ हुनुहुन्छ, सबैको नाम लिन्न मैले अहिले मनबाट लिएको छु धेरैको नाम। तपाईँहरू नजिकै हामीसँग कति छुट्टिनु भएको छ, कति दुःख सुख हामी।